एमाले भित्र अहिले एउटा गहिरो प्रश्न चलिरहेको छ, अब सच्चिने कि सकिने भनेर। अर्थात् केपी शर्मा ओलीको नेतृत्वमाथि नै भित्रैबाट चुनौतीहरू सुरु भइसकेको देखिन्छ। पार्टीका दुई शक्तिशाली नेता विष्णु पौडेल र शंकर पोखरेलले एउटै राजनीतिक धारमा देखिन थालेको चर्चा हुन थालेको छ। ओलीका विश्वासपात्रहरू अहिले किन फरक सङ्केत दिइरहेका छन्? रामबहादुर थापा बादल फ्याक्टर र विशेष महाधिवेशनको तयारी खास के हो? एमाले भित्र यो केवल असन्तुष्टि हो वा नेतृत्व परिवर्तनको मौन तयारी? आजको न्युज डिकोड यसैमा केन्द्रित छ।
देशव्यापी हरेक जिल्ला जिल्लाबाट हामी चाहिँ आक्रमण गर्दैछौँ हाम्रा दुश्मनहरूलाई, हाम्रो अध्यक्षलाई रिहाई गर्नको निम्ति चाहिँ। हामी 28 गते फेरि पालिका पालिकाबाट हामी आक्रमण गर्छौँ।
एमाले भित्र अहिले उत्तर प्रश्न छैन, तर प्रश्नहरू भने झन गहिरिँदै गएका छन्। नेपालको राजनीतिक वृत्तमा अहिले नेकपा एमाले भित्र देखिएको गतिविधिले फेरि एकपटक राष्ट्रिय ध्यान खिचेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व, पार्टीभित्रको शक्ति सन्तुलन र पछिल्लो समय विकसित हुँदै गएको नेताहरूबीचको सम्बन्धले सङ्गठनभित्र नयाँ राजनीतिक बहस मात्र होइन, गहिरो रणनीतिक पुनर्संरचनाको सङ्केत दिएको देखिन्छ। बाहिरबाट हेर्दा यो सामान्य आन्तरिक असन्तुष्टि जस्तो देखिए पनि भित्रको संरचना, नेताहरूका अभिव्यक्ति र बदलिदो समीकरणलाई गहिरिएर हेर्दा यो केवल व्यक्तिगत मतभेद मात्र नभई नेतृत्व र भविष्यको दिशा सम्बन्धी ठूलो राजनीतिक छलफलको सङ्केत भएको देखिन्छ। एमाले नेपालका ठूला राजनीतिक दल मध्येको एक भएकाले यहाँ हुने कुनै पनि आन्तरिक परिवर्तन केवल पार्टीको भविष्यसँग मात्र सम्बन्धित हुँदैन, त्यसैले राष्ट्रिय राजनीतिको सन्तुलनमा पनि ठूलो प्रभाव पर्छ। अहिले देखिएका गतिविधि सामान्य गुटबन्दी हो वा नेतृत्व परिवर्तनको प्रारम्भिक सङ्केत हो भन्ने विषयमा राजनीतिक वृत्तमा व्यापक चासो, चिन्ता र बहस उत्पन्न भएको देखिन्छ। विशेष गरी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीच पछिल्लो समय बढेको सहकार्यको चर्चा केन्द्रमा छ। यी दुवै नेता लामो समयसम्म अध्यक्ष ओलीका सबैभन्दा नजिकका विश्वास पात्र मानिन्थे। उनीहरू पार्टी संरचनाभित्र निर्णय प्रक्रिया, राजनीतिक निर्माण र सङ्गठन सञ्चालनमा मुख्य भूमिकामा थिए। त्यसैले अहिले उनीहरूको नाम नेतृत्व परिवर्तन बहससँग जोडिनु सामान्य राजनीतिक घटना मात्र होइन, गहिरो शक्ति समीकरणको सङ्केत मानिएको छ। एमालेको वर्तमान राजनीतिक संरचना बुझ्न 11औं महाधिवेशनपछि बनेको शक्ति केन्द्रलाई हेर्नुपर्ने हुन्छ। त्यही समयदेखि अध्यक्ष ओलीले पार्टीभित्र आफ्नो प्रभाव अत्यन्तै बलियो बनाएका थिए। सङ्गठन, निर्णय र रणनीतिक सबै केन्द्रमा केन्द्रित हुने संरचना विकास भएको थियो। नेपालका धेरै राजनीतिक दलहरूमा जस्तै एमालेमा पनि नेतृत्व केन्द्रित प्रणाली विकसित भएको थियो, जसमा शीर्ष नेतृत्वको निर्णय नै अन्तिम मानिन्थ्यो। त्यही संरचनाभित्र विष्णु पौडेल र शंकर पोखरेल जस्ता नेताहरू महत्त्वपूर्ण रोलमा थिए। उनीहरू सङ्गठन सञ्चालन, चुनावी रणनीति र राजनीतिक निर्णय प्रक्रियामा निर्णायक शक्ति थिए। लामो समयसम्म यो संरचना सफल पनि भयो र देखियो, तर समयसँगै राजनीतिक परिस्थिति परिवर्तन हुँदै गयो। राजनीति स्थिर हुँदैन भनिन्छ। शक्ति सन्तुलन, जनमत, चुनावी परिणाम र आन्तरिक विश्वाससँगै नेतृत्वको प्रभाव पनि बदलिन्छ। अहिले देखिएको असन्तुष्टि एकै दिन वा एकै घटनाबाट सुरु भएको भने होइन, यो क्रमशः विकसित हुँदै आएको प्रक्रिया जस्तो देखिन्छ। विशेष गरी जेनजी आन्दोलनपछि बनेको राजनीतिक वातावरण र त्यसपछि भएको चुनावी परिणामले पार्टीभित्र आत्मसमीक्षा बढाएको छ। चुनावमा अपेक्षित परिणाम नआएपछि नेतृत्व र नीतिमाथि प्रश्न उठ्न थाले। राजनीतिक दलमा चुनाव केवल जित हार मात्र होइन, जनविश्वासको मापन गर्ने माध्यम पनि हो। त्यसैले हारपछि नेतृत्वमाथि प्रश्न उठ्नु स्वाभाविक प्रक्रिया हो। त्यसैले पार्टीभित्र निर्णय प्रक्रिया, सङ्गठन सञ्चालन शैली र नेतृत्वमाथि असन्तुष्टि बढ्दै गयो। धेरै नेताहरूले पार्टीभित्र सामूहिक निर्णयभन्दा व्यक्तिगत प्रभाव बढी भएको अनुभव गरेको सुनिन्छ। यसले भित्रभित्रै वैकल्पिक सोचलाई जन्म दिएको पनि देख्न बुझ्न गाह्रो छैन। पछिल्लो समय सबैभन्दा महत्त्वपूर्ण विकास भनेको विष्णु पौडेल र शंकर पोखरेल बीच बढेको सहकार्यको चर्चा हो। यी दुवै नेता पहिले ओलीको अत्यन्त नजिकका सहयोगी थिए। अहिले उनीहरू एउटै धारमा देखिनु पार्टीभित्र ठूलो राजनीतिक सङ्केत मान्न सकिन्छ। केही नेताहरूको बुझाइमा उनीहरू अब पुरानो नेतृत्वलाई निरन्तरता दिन कठिन हुने निष्कर्षतर्फ पुगेका छन् भन्ने सुनिन्छ। यससँगै गोकर्ण विष्ट, रघुजी पन्त, योगेश भट्टराई लगायतका नेताहरू पनि पार्टीभित्र परिवर्तन वा पुनर्समीक्षाको पक्षमा छन्। यसले देखाउँछ कि यो केवल व्यक्तिगत असन्तुष्टि मात्र होइन, समूहगत राजनीतिक बहस र विषय बनिसकेको छ। एमालेभित्र अर्को महत्त्वपूर्ण पक्ष भनेको युवा पङ्क्तिको सक्रियता हो। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलिरहेको छ। सयौं प्रतिनिधिहरूको समर्थन जुटिसकेको दावी गरिएको छ। यसले देखाउँछ कि असन्तुष्टि केवल शीर्ष तहमा मात्र होइन, तल्लो तहसम्म फैलिएको छ। खास गरी ओलीले बादलप्रति अभूतपूर्व पक्षधरता लिएकोमा नेताहरू असन्तुष्ट छन्। संसदीय दलको नेता चयन र कार्यवाहक अध्यक्ष बनाउँदा ओलीले बादललाई बढी नै पक्षपोषण गरेको उनीहरूको बुझाइ छ। उनको आड पाएर बादलले पार्टीकै नेताहरूलाई छेडखानी गरेको, पार्टीभित्रका दुश्मन भनेको, असन्तुष्टहरूको आरोप लगाएको चर्चा छ। चैत 25 गते एमालेको कास्की जिल्ला कमिटीले आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बादलले संसदीय दलको नेताको हैसियतमा संसदमा आफूले गरेको सम्बोधनले पार्टीभित्र र बाहिरका दुश्मनहरू एक्सपोज भएको बताएका थिए। उनले नाम नलिई उपाध्यक्ष विष्णु पौडेलप्रति कटाक्ष गरेका हुन्। चैत 19 गते प्रतिनिधि सभाको बैठकमा बादलले गरेको सम्बोधनप्रति असहमति जनाउँदै उपाध्यक्ष पौडेलले यो भनाई बादलको निजी धारणा मात्र भएको र त्यो पार्टीको नीति विपरीत भएको बताएका थिए। पार्टीभित्र कार्यवाहक नेतृत्व र संसदीय दलको भूमिकामा रामबहादुर थापा बादलको उपस्थितिले पनि शक्ति सन्तुलनमा चर्चा, चासो र चिन्ता बढाएको हो। केही नेताहरूले यो निर्णयले पार्टीभित्र असन्तुलन बढाएको महसुस गर्नै थालिसके। राजनीतिक दलहरूमा पद वितरण केवल प्रशासनिक विषय मात्र हुँदैन, यो शक्ति पुनर्संरचनाको पनि समय हो। तर अर्कोतर्फ पार्टीभित्र स्थायित्व चाहने धार पनि बलियो छ। उनीहरूको भनाइअनुसार हालै निर्वाचित नेतृत्वलाई बिना विधि हटाउन मिल्दैन, विधान र सङ्गठन प्रक्रिया पालना गर्नुपर्ने हुन्छ। यसले एमालेभित्र प्रष्ट दुई विचारधारा देखाउँछ, एक परिवर्तनको पक्षमा, अर्को स्थायित्वको पक्षमा। यसैबीच अध्यक्ष केपी शर्मा ओली हाल शल्यक्रिया पश्चात अस्पतालमा उपचाररत छन्। यद्यपि स्वास्थ्य अवस्था र राजनीतिक निर्णय दुई अलग विषय हुन्, तर यस्तो अवस्थामा नेतृत्वको भविष्यबारे बहस बढ्नु सामान्य राजनीतिक प्रक्रिया हो। नेपाल जस्तो राजनीतिक संस्कृतिमा नेतृत्व अनुपस्थिति हुँदा भविष्य नेतृत्वबारे प्रश्न उठ्नु स्वाभाविक मानिन्छ। सबै तथ्य, सङ्केत र बहस जोड्दा अहिले एमाले सङ्क्रमणकालीन चरणमा देखिन्छ। एकातर्फ पुरानो नेतृत्व सक्रिय छ, अर्कोतर्फ नयाँ समीकरण विकसित हुन खोज्दैछ। तर अझै कुनै औपचारिक विद्रोह वा नेतृत्व परिवर्तन भने भएको देखिँदैन। यो अवस्था न पूर्ण सङ्कट हो न पूर्ण स्थिरता। यो बीचको अवस्था हो जहाँ राजनीतिक दलहरू भविष्यको दिशा खोजिरहेका हुन्छन्। यस्तो अवस्थामा पार्टीभित्रको संवाद, सहमति र शक्ति सन्तुलन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आगामी दिनमा एमाले तीन दिशामा जान सक्ने सम्भावना देखिन्छ। पहिलो, आन्तरिक सहमतिबाट सुधार।
र सङ्गठनात्मक पुनर्संरचना। दोस्रो, दबाब बढ्दै जाँदा औपचारिक रूपमा विशेष महाधिवेशन वा नेतृत्वबारे प्रष्ट निर्णय प्रक्रिया। तेस्रो, यदि असन्तुष्टि समाधान हुन सकेन भने आन्तरिक विभाजन झन गहिरिन सक्छ। यी सबै सम्भावनाहरू वर्तमान राजनीतिक सङ्केत र सङ्गठनात्मक गतिशीलतामा आधारित हुन्। अन्तिम दिशा भने पार्टी नेतृत्व, आन्तरिक शक्ति सन्तुलन र राजनीतिक परिस्थितिले निर्धारण गर्नेछ। निष्कर्षमा भन्नुपर्दा एमाले भित्र अहिले देखिएको अवस्था सामान्य राजनीतिक गुटबन्दी मात्र होइन, तर पूर्ण रूपमा निष्कर्षमा पुगेको नेतृत्व सङ्कट पनि होइन। यो यस्तो चरण हो जहाँ प्रश्नहरू उठ्छन्, बहस सुरु हुन्छन्, वैकल्पिक सोचहरू विकसित हुँदै जान्छन्, तर औपचारिक निर्णय बाँकी नै रहन्छन्। राजनीतिमा परिवर्तन अचानक हुँदैन र हुँदैनन् पनि। यो विश्वास, असन्तुष्टि र पुनर्विचारको लामो प्रक्रियाबाट जन्मन्छ। एमाले अहिले यही संवेदनशील मोडमा उभिएको देखिन्छ, जहाँ भविष्य अझै लेखिसकिएको छैन र शक्ति सन्तुलन अझै निर्माण हुँदैछ। जेनजी आन्दोलनपछि भएको चुनावमा एमालेको सर्वनाक पराजय भएको थियो, जसकारण एमालेमा ओलीको नीति अस्वीकृत भएको भन्दै राजीनामा दिन नेताहरूले दबाब दिएका थिए। तर ओली तयार भएनन्। गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै ओलीलाई प्रहरीले पक्राउ गरेपछि एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादललाई दियो। संसदीय दलको नेता पनि बादल नै बनाएपछि एमाले भित्र नेताहरू थप असन्तुष्ट बने। नेतृत्व फेरेर जानुपर्छ भन्दै केपी ओलीबाट एमाले हाँक्न अब सम्भव छैन भनेर विष्णु पौडेल, गोकर्ण विष्ट, रघुजी पन्त, शंकर पोखरेल, योगेश भट्टराई लागिरहेको स्रोतले दावी गर्छ। त्यसमध्येमा पनि पौडेल र पोखरेलले मोर्चाबन्दी गरेका छन् भने विष्णु र शंकर भित्री रूपमा मिलेका छन्। धेरै हल्लाखल्ला नगर्नुको कारण यही हो भनेर एमालेका केन्द्रीय स्तरका नेताले दावी गर्छन्। यही विषयलाई लिएर एमालेका पदाधिकारीहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ छलफल गरिरहेका छन्। एमालेमा नेतृत्व फेर्नका लागि विशेष महाधिवेशनको माग गर्दै केही युवाले हस्ताक्षर अभियान चलाएका छन्। युवा नेता कमल जोशीका अनुसार हस्ताक्षर सङ्कलन जारी छ। 2200 महाधिवेशन प्रतिनिधिमध्ये 600 हाराहारीले हस्ताक्षर गरिसकेका छन्। यस बारेमा पार्टी कार्यालय च्यासलमा पुगेर उनीहरूले कार्यवाहक अध्यक्ष बादल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलसँग छलफल गरेका थिए। जोशीका अनुसार सो भेटमा पौडेलको जवाफ थियो, तत्काल पार्टीको बैठक बस्यो भने हामी ओलीलाई राजीनामा दिन खुला रूपमा भन्छौँ। एमाले कुनै पनि बैठक नडाकेपछि दस्तावेज लेखनतर्फ लागेका युवाहरू विशेष महाधिवेशनको हलबाट केन्द्रीय कमिटी नै फेर्ने योजनामा छन्। तर पार्टी कार्यालयका सचिव भीष्म अधिकारी ओलीलाई हटाउनु बेतुकको कुरा भन्छन्। साथै एमालेको विधानमा विशेष महाधिवेशनको व्यवस्थै नरहेको दावी समेत गर्छन्। यदि समय, उमेर र आजको बदलिँदो राजनीतिक परिस्थितिमा अध्यक्ष केपी शर्मा ओली सक्रिय नेतृत्वबाट बाहिरिने अवस्था आयो भने उनको राजनीतिक यात्रालाई केवल वर्तमान शक्ति समीकरण वा पार्टीभित्रको बहसका आधारमा मात्र होइन, दीर्घकालीन दृष्टिले र निर्णायक नीतिगत कदमहरूको सन्दर्भमा पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कुनै पनि नेताको मूल्याङ्कन गर्दा उसका विवाद र आलोचना मात्र होइन, सङ्कटका बेला लिइएका निर्णय, राष्ट्रिय अडान र विकासको दीर्घकालीन योजनाहरू पनि समान रूपमा हेरिनु आवश्यक पर्छ। ओली नेतृत्वकालमा देखिएको एउटा प्रमुख पक्ष भनेको राष्ट्रिय स्वाभिमानसँग जोडिएका कूटनैतिक निर्णयहरू हुन्। भारतीय नाकाबन्दीको समयमा उनले लिएको कठोर अडान, त्यसले सृजना गरेको इन्धन सङ्कटबीच वैकल्पिक आपूर्ति व्यवस्था खोज्ने प्रयास र चीनसँग पेट्रोलियम पदार्थ आपूर्ति सम्बन्धी समझदारीलाई धेरैले नेपालको परराष्ट्र नीतिमा आएको महत्त्वपूर्ण मोडको रूपमा हेर्ने गर्छन्। त्यसैगरी लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने निर्णयलाई पनि राष्ट्रिय अडानको प्रतीकका रूपमा लिइन्छ, जसले नेपाललाई आन्तरिक र बाह्य दुवै स्तरमा गम्भीर बहसमा ल्याएको थियो। त्यससँगै विकास र पूर्वाधारका दीर्घकालीन सोचहरू पनि उनको कार्यकालको अर्को महत्त्वपूर्ण पक्ष हो। पानीजहाज सञ्चालनको परिकल्पना, रेल मार्ग विस्तार मार्फत नेपाललाई क्षेत्रीय यातायात सञ्चालनसँग जोड्ने योजना र घर घरमा ग्यासको पाइपलाइन पुर्याउने जस्ता महत्त्वाकांक्षी अवधारणालाई तत्काल कार्यान्वयनका दृष्टिकोणले चुनौतीपूर्ण भए पनि दीर्घकालीन विकास दृष्टिकोणका रूपमा प्रस्तुत गरिएको थियो। यी योजनाहरूले नेपालमा विकासको सोचलाई परम्परागत सीमाभन्दा बाहिर निकाल्ने प्रयास गरेको रूपमा विश्लेषण गरिन्छ। त्यसैले भविष्यमा यदि उनी सक्रिय नेतृत्वबाट बाहिरिने परिस्थिति आयो भने पनि उनको राजनीतिक मूल्याङ्कन केवल वर्तमान विवाद वा समर्थनका आधारमा सीमित हुनु हुँदैन। इतिहासले नेताहरूलाई उनीहरूको अडान, निर्णय क्षमता र दीर्घकालीन सोचका आधारमा सम्झिन्छन्। ओलीको योगदान पनि यिनै सकारात्मक पहल, विवादित निर्णय र महत्त्वाकांक्षी योजनाहरूको मिश्रित चित्रको रूपमा भविष्यमा मूल्याङ्कन हुने सम्भावना रहन्छ, जहाँ समर्थन र आलोचना दुवै सँगसँगै रहने गर्छन् र अन्ततः समयले नै उनको राजनीतिक स्थानलाई परिभाषित गर्नेछ।